मान्छे आए, धेरैले आफूलाई म भगवान हो भनेर आए। जब उनीहरूको त्यो मृत्यु आयो उनीहरूलाई, बाइबलले भन्दछ मृत्यु चाहिँ त्यो तितो सत्य हो जसलाई हामीले लिनुपर्छ है। सबै मानिसहरूको भाग हो भनेको छ मृत्यु चाहिँ। अनि जब त्यो मृत्यु आए मेरो प्रिय हो, तपाईँलाई थाहा छ हामी मृत्युदेखि कोही पनि भाग्न सक्दैनौँ। कसैले पनि म अमर हुँ भनेर भन्न सक्दैन, म कहिले पनि मर्दिनँ भनेर कसैले पनि भन्न सक्दैन। यो संसारमा जो सृष्टि गरेको छ, जे बनाएको छ, एक दिन त्यो नष्ट भएर जान्छ। हामी पनि बनिएको हौँ अनि हामी पनि एक दिन नष्ट भएर जान्छ। यो शरीर नष्ट भएर जान्छ। धेरैजना यस्ता महान मानिसहरू आए र उनीहरूले कहिले पनि मृत्युलाई जित्न सकेनन्। हालेलुया, हालेलुया। येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले मृत्युमाथि विजय प्राप्त गर्नुभयो। अनि मृत्युमाथि विजय प्राप्त गर्नु भएन, उहाँ चाहिँ मृत्युमाथि विजय प्राप्त गरेर उहाँ चाहिँ विजयताहरूभन्दा पनि महान बन्नुभयो। हालेलुया। आज त्यही सुअवसरमा आज हामी यहाँ भेला भएको छौँ। विश्राम दिन मात्र नभएर एउटा विजयको दिनमा हामी भेला भएको छौँ। अनि येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो मेरो प्रिय हो। म तपाईँहरूको लागि खोलिदिनुहोस् भन्न चाहन्छु बाइबल धर्मशास्त्र 2 अध्याय 24 32 पद। बाइबल धर्मशास्त्रको प्रेरितको पुस्तक 2 अध्याय, बाइबल धर्मशास्त्रको प्रेरितको पुस्तक 2 अध्याय 24 र 32 पद म सबैको निम्ति पढ्न चाहन्छु। अनि मैले आज वचनको शीर्षकलाई लिएर आएको छु, येशूले मृत्युलाई जित्नुभयो। हालेलुया। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो र यस कुरामा हामी सबै साक्षी छौँ। आमेन, आमेन। तपाईँले कतिजनाले गोली खेल्नु भएको? लाते भकुन्डो केही गेम्स खेल्नु भएको? लट्ठी त काट्नु भएको होला, त्यो पनि गेम्सै हो भनौँ न है। जब हामी कुनै पनि, म अब लाते भकुन्डो मैले पनि पहिला खेलेँ निकै है, 10 क्लाससम्म चाहिँ खेलेँ, त्यहाँदेखि चाहिँ छोडिदिएँ। अनि आफै लाते भकुन्डो जस्तो भयो मैले आफै भनेको चाहिँ आफै मट्याएर है। हेर्नुहोस् है, जब हामी कुनै पनि कुरामा हामी खेल्छौँ, सहभागी हुन्छौँ, अनि जब हामीले विजय प्राप्त गर्छौँ भने तपाईँमा कति खुसी हुनु, हामी कति खुसी हुन्छौँ? तपाईँ खुसी हुनुहुँदैन रहेछ। तपाईँले 10,000को लट्ठी काट्नुभयो अरे, 10,000 पऱ्यो अरे, तपाईँ के गर्नुहुन्छ? निराशा भएर, टेन्सन भएर यत्रो निधार खुप्चाउँदै आएर घरमा बस्नुहुन्छ। सरी, 10,000 भनेको छु मैले, 1 करोडको लट्ठी तपाईँले पाउनुभयो अरे, ल भन्नुहोस् है, पाउनु भएर फर्स्ट प्राइज लिएर घरमा आउनु हुँदैछ, ढुक्क गलक्कै भएर है। तब तपाईँ त्यसमा खुसी हुनुहुन्छ कि निराशा हुनुहुन्छ तपाईँ? मलाई त टेन्सन हुन्छ, जयगाउँमा बसिसक्नु हुँदैन, भागिहाल्नुपर्छ यहाँबाट, 1 करोडको बाँकी टाप दिइहाल्नु, टेन्सन हुन्छ नि, यो त पैसाको कुरा हो। तर मेरो प्रियहरू हो, जब हामी कुनै पनि कुरोमाथि जित्छौँ, कुनै पनि कुरोमा सहभागी भएर हामी विजय प्राप्त गर्छौँ भने हामी चाहिँ धेरै खुसी हुन्छौँ। अनि हामी खुसी मात्रै हुँदैनौँ, त्यसको इनाम पनि हामीले पाउँछौँ। त्यसको इनाम मात्रै पाउँदैनौँ, हामी चाहिँ त्यो सबैभन्दा माथि तहमा हामी पुग्छौँ। अनि त्यति बेला हामी आफूलाई गर्व महसुस पनि हुन्छ। त्यसै गरेर मेरो प्रियहरू हो, येशू ख्रीष्टले मृत्युमाथि विजय प्राप्त गर्नुभयो भने हामी कति खुसी हुनुपर्छ। आशै आशामा जिउने यो जिन्दगी भनेर गीत छ नि है, गाउनुभएको तपाईँहरूले है। अनि कुनै के निराशामा, कुनै के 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 अरे, आज त विजयको दिन हो, खुसी हुनुहोस् न, अलिक मुहारहरू चम्काउनुहोस्। चम्काउनु भएन पनि गएर झुटले यसो मायासेर आएर अलिक चम्काउनुहोस् है। है मेरो प्रिय हो, आज खुसीको दिन हो, आज विजयको दिन हो। तपाईँलाई थाहा छ कि आजको दिन नभएको भए सायद हाम्रो इसाईको अस्तित्व पनि रहने थिएन। आजको दिन नभएको भए है हामीले गवाही पनि दिन सक्थेनौँ। आजको दिन नभएको भए हामीले सुसमाचारको गवाही हामीले छर्न सक्दैनौँ, किनभने येशूको पुनरुत्थान चाहिँ हाम्रो निम्ति, सुसमाचारको निम्ति सबैभन्दा ठुलो गवाही हो मेरो प्रिय। हालेलुया भन्नुहोस् न। बिरामी पाक्दैछ, हालेलुया भन्नुहोस् न। अब चाहिँ हालेलुया भन्नुहुन्छ तपाईँ है। हेर्नुहोस् है, मैले यो पार्टी लगेको होइन, तर म तपाईँलाई भन्न चाहन्छु, यूहन्ना रचित सुसमाचार 11:25 भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। हामी पढ्नेछौँ यो एकदमै खास, आजको निम्ति एकदम खास वचन है। म 25 पद पढ्दैछु, यूहन्ना सुसमाचार 11 अध्याय 25 पद पढ्दैछु। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। किनभने येशू ख्रीष्टलाई विश्वास गर्नेहरू मर्यो भने पनि बाँच्नेछ। किन भन्नुभयो भने, किनभने येशू स्वयं पुनरुत्थान हुनुहुन्थ्यो। हालेलुया। अनि उहाँलाई पछ्याउनेहरू छन्, उनीहरू त मरे भने पनि बाँच्नेछ भने पश्चात आजको दिन चाहिँ उहाँको पुनरुत्थान भयो। अनि यसको मतलब यो हो, हामी येशू ख्रीष्टलाई पछ्याउनेले हामी पनि बाँचेको छौँ। हालेलुया। हामी दुखी हुने हो, निराशा हुने हो, अझै टेन्सन लिएर हिँड्ने हो कि खुसी हुने हो? हालेलुया। त्यसो भए म हिब्रू 2 अध्याय पनि पढ्न चाहन्छु। हिब्रू 2 अध्याय त्यसको 14 पद, त्यसको 15 पद पढ्न चाहन्छु। किनकि छोरा छोरीहरू मासु र रगतको सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् शैतानलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा पारेकाहरूलाई मुक्त गराइदिनु। हालेलुया, हालेलुया। मेरो प्रिय, म तपाईँलाई अहिले सारा एकदमै खुसी परेर म भन्न चाहन्छु, तपाईँ अनि म जब हामीले येशूलाई पाएको थिएनौँ, तपाईँ अनि म जब हामी त्यो अन्धकारको कुरालाई हामी बुझिरहेको थियौँ, तपाईँ अनि म जब हामी त्यो येशूको ज्योतिलाई हामीले पाएको थिएनौँ, येशू साँचो उद्धारक हुनुहुन्छ भनेर हामीले पाएको थिएनौँ, हामी अरूलाई हाम्रो उद्धार र मुक्तिदाता भनेर हामी अरूलाई बुझिरहेको थियौँ। तर जब हामीले येशू ख्रीष्टलाई पायौँ, येशू ख्रीष्टलाई हामी बुझ्यौँ, येशू ख्रीष्टलाई हामी पछ्यायौँ, तब येशू ख्रीष्ट उहाँ उद्धारकर्ता मात्रै हुनुहुन्न, तपाईँ अनि मेरो निम्ति उहाँ चाहिँ हाम्रो निम्ति पुनरुत्थान गराउने परमेश्वर पनि हुनुहुन्छ। हामी इसाई जीवन शरीरमा मात्रै जिउँदैनौँ, हामी इसाई जीवन शरीर र प्राणको लागि मात्रै जिउँदैनौँ, हामी इसाई जीवन चाहिँ हाम्रो आत्माको लागि हामी जिरहेको हुन्छौँ। किनभने यो संसारमा जे पनि हामी रोप्छौँ, हामीले कटनी एक दिन गर्नुपर्छ। हालेलुया, हालेलुया। हिब्रू 2 अध्याय 14 र 15 ले भनेअनुसार मेरो प्रियहरू हो, येशू ख्रीष्टले पीडा उठाउनु भयो, येशू ख्रीष्टले त्यो मृत्युको शक्ति, मृत्युमा उहाँ पर्नुभयो। उहाँको स्वभाव हामी हेर्नु हो भने त्यो बलिदानको निम्ति उहाँ नम्र बनिनु भयो, उहाँ सहभागी हुनुभयो भनेको चाहिँ मेरो प्रियहरू हो। अनि यसै कारण म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट विजेताहरू भन्दा अघि उहाँ चाहिँ एउटा बलिदानको त्यो मेमना बनिनु भयो। यो कुरा हामीलाई भुल्नु हुँदैन। यदि हामी विजेता बन्नु हो भने, यदि हामी सफलता हामीमा हुनु हामीले पाउनु हो भने मेरो प्रियहरू हो, यदि हामी उच्च पारिन हामी चाहन्छौँ भने पहिला हामी झुक्नु अति नै आवश्यक छ। हालेलुया। येशू ख्रीष्ट झुक्नुभयो, मृत्युको त्यो मृत्युलाई उहाँले चाख्नुभयो, अनि उहाँले मृत्युको शक्तिमा भएकोले अथवा शैतानलाई नष्ट पारेर उहाँ मृत्युको डरले आजीवन बन्धनमा परेकालाई मुक्ति गराइदिनु भयो।
हालेलुया। त्यति मात्र नभएर है, त्यति मात्र पहिलो कोरिन्थी 15 अध्यायले के भन्छ भने, पहिलो कोरिन्थी 15 अध्याय 55-57 के भन्दछ भने, ए मृत्यु तेरो विजय कहाँ भनेर सोध्दैछ, ए मृत्यु तेरो खिल कहाँ भनेर सोध्दैछ। तर परमेश्वरलाई धन्यवाद होस् जसलाई हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उनीहरूको निम्ति मृत्युले पनि हामीलाई के गर्न सक्दैन, मृत्युले पनि हामीलाई जित्न सक्दैन मृत्युले, किनभने येशू ख्रीष्टद्वारा हामीले त्यो विजय प्राप्त गरिसकेको छौँ। मेरो प्रिय, तपाईँले सोच्नुहुन्छ होला है, अस्ति हामी पढ्दै थियौँ होइन, येशू ख्रीष्टलाई अरिमथियाको युसुफ भन्ने एउटा धनी मानिसको ओढारमा, असल ओढार एउटा चिहानमा उहाँलाई के गर्नुभयो, दफनाउनु भयो। अनि येशू ख्रीष्टका त्यो चिहानको अगाडि यहूदीहरूले पहरा बसे, रोमी सिपाहीहरू पहरा बसे, किनभने यहूदीहरूलाई थाहा थियो यो त यसले भनेको थियो 3 दिनमा म फेरि बिउताउँछु भनेर। उनीहरूलाई थाहा थियो, फारसी पुजारीहरूलाई थाहा थियो, सदुकीहरूलाई थाहा थियो येशू ख्रीष्ट फेरि उसको पुनरुत्थान हुन्छ भनेर। अब येशू ख्रीष्टको त्यो लासलाई चाहिँ अरू उनीहरूको चेलाले नचोरोस् भनेर चाहिँ त्यहाँ पहरा बसाएको छ। अनि तपाईँलाई थाहा छ, जब तेस्रो दिन भयो, अर्थात् त्यो दिन चाहिँ विश्रामबारको दिन थियो। मत्ती 28 देखि पढ्दैछु, 1 पददेखि। अब विश्रामको दिनको अन्तमा साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। अब हेर, ठुलो भुइँचालो गयो, किन परमप्रभुको दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा गुडाएर त्यसमाथि बसे। तिनको चेहरा बिजुली जस्तो र तिनको पोसाक हिउँ जस्तो सेतो थियो। अब तिनको डरले ती रुङ्नेहरू थरथर कामे र मुर्दा सरी भए। तब स्वर्गीय दूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ कि तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँको पुनरुत्थान भएको छ। आओ प्रभु पस्नु भएको ठाउँ हेर। अब चाँडो गएर उहाँको चेलाहरूलाई खबर दिऊ, उहाँको पुनरुत्थान भएको छ। र हेर, उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जानुहुन्छ, त्यहाँ तिमीहरूले उहाँलाई देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनेको छु है भनेर भनेको छ। अनि तिनीहरू डर र साह्रै आनन्द साथ झट्टै चिहानबाट निस्केर गए र उहाँको चेलालाई खबर दिनलाई दगुरे। अब हेर, येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, कल्याण। अब तिनीहरूले नजिक आएर उहाँको पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, नडराऊ, जाऊ, मेरो भाइहरूलाई गालिलमा जानलाई भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। औ जब तिनीहरू जाँदै थिए, हेर, पालेहरू मध्येका कुनै कुनै सहरमा आएर मुख्य पुजारीलाई त्यहाँ भएको घटनाहरू भनिदिए। औ जब तिनीहरू बुढा प्रधानसित भेला भए, तब सिपाहीहरूलाई यसो भनेर प्रशस्त पैसा दिए, तिमीहरूले भन्नु कि हामी निधाइरहेको बेलामा त्यसका चेलाहरू आएर त्यसलाई चोरेर लगेछ। औ कतै बडा हाकिमको कानमा यो कुरा पुग्यो भन्ने हामी उहाँलाई मनाएर तिमीहरूलाई जोगाइदिन दिउला। तब तिनीहरूले पैसा लिएर सिकाए बमोजिम गरे र यहूदीहरूमा आजको दिनसम्म त्यही कुरा फैलिएको छ र यही कहानी चलेको छ। तर 11औँ चेलाहरू गालिलमा येशूले तिनीहरूलाई खटाउनु भएको डाँडामा गए। औ तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कसैले त शङ्का गरे भनेका छन्। अनि तिनीहरू कहाँ आएर येशूसित यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। यसै कारण गएर सबै देश र जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। जे जे मैले तिमीहरूलाई आज्ञा गरेँ, तिमीहरूलाई ती सबै गर्नलाई सिकाऊ। र हेर, म सब दिन जगतको अन्तसम्म तिमीहरूको साथमा सधैँ छु। हालेलुया। वचन पढाइमा आशिष दिउन्। हेर्नुहोस् है, आज बिहानै येशू ख्रीष्टको पुनरुत्थान हुनुभयो है। उहाँ मृत्युमा विजय प्राप्त गरेर उहाँ फेरि बौरी उठ्नुभयो, जिउँदो हुनुभयो। मुर्दा शरीरको मानिस फेरि पनि जिउ उठ्नुभयो।
अनि उहाँ उठ्नुभयो, त्यति मात्र नभएर उहाँ गालिलमा गएर चेलाहरूसँग भेट पनि गर्नुभएको यहाँ हामी थाहा पाउँछौँ। मेरो प्रिय, धेरै जसो हामी येशू ख्रीष्टलाई यी स्त्रीहरू जस्तै हामीले उहाँलाई चिहानमै खोजिरहेको छौँ। कतिचोटि हामी येशूलाई अझै पनि त्यो चिहानमा, कतिचोटि हामी येशू ख्रीष्टलाई अझै पनि त्यो क्रुसमा, कतिचोटि हामी येशू ख्रीष्टलाई अझै पनि त्यो जेलखानामा, कतिचोटि हामी येशू ख्रीष्टलाई अझै पनि त्यो कोडा खाँदै गरेको, कतिचोटि हामी येशू ख्रीष्टलाई अझै पनि त्यो किल्ला ठोकेर क्रुसमा टाँगिरहेको, कतिचोटि येशू ख्रीष्टलाई अझै पनि हामी त्यो काँडाको मुकुट लगाएको, रक्तसहित शरीर भएको जस्तै हामी यता हामी खोजिरहेको छौँ। मेरो प्रिय, हामीले साँचो उद्धारकलाई पाएको छौँ। अनि साँचो उद्धारक चाहिँ मरेका मुर्दा शरीरमा छैन। साँचो उद्धारक चाहिँ त्यो चिहानमा छैन मेरो प्रिय हो। आज साँचो उद्धारक हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ त्यो चिहानबाट भएर हो महिमित शरीरमा उहाँ परिवर्तन भएर उहाँ उचालिनु भइसकेको छ। हालेलुया। येशू ख्रीष्टले एउटा शब्द जब उहाँ संसारमा हुनुहुन्थ्यो तब फारिसीहरूको लागि एउटा शब्द बोल्नुहुन्थ्यो, त्यो चाहिँ हो, ए कपटीहरू हो है, तिमीहरू त्यो चिहान जस्तै हो जसको अगा माथि चाहिँ चुनाले, सेतो चुनाले लिपेका छौ, सफा सुग्घर छौ, तर भित्र चाहिँ गनाउने रहेछ, सिनो सरेको छ। म विशेष गरी एउटा कुरा भन्न चाहन्छु, आज यो खुसीको मौसममा, खुसीको दिनमा, यो विजयको दिनमा म भन्न चाहन्छु, आज येशू ख्रीष्ट उहाँ पुनरुत्थान हुनुभयो, उहाँ उचालिनुभयो, उहाँ नम्र हुनुभएको थियो, उहाँ गाडिनु भएको थियो, उहाँ दबिनु भएको थियो, तर उहाँ उचालिनु भएको छ। धेरैचोटि हामी विश्वासीहरू हामी वचन सुन्छौँ, वचन पालन पनि गर्छौँ, तर हाम्रो जीवनहरू चाहिँ हामी वचन सुन्छौँ मात्रै, तर वचनको विपरीतको जीवन हामी जिइरहेको छौँ। धेरैचोटि विश्वासीहरू हामी त्यो इक्जाम्पलको जीवन जिइरहेको छैनौँ मेरो प्रियहरू हो। अनि त्यस्ता जीवन जिउने विश्वासीहरूले चाहिँ अझ पनि येशूलाई चिहानमै राखिरहेको छ, अझ पनि येशूलाई है, अझ पनि येशूलाई त्यो शरीरमै राखिरहेको छ, अझ पनि येशूलाई हामी त्यो चिहानतिर नै खोज्दै गइरहेको छौँ मेरो प्रियहरू। वचनले भन्दछन्, म तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनेछु। आज यो वचनलाई कतिपय हामी इसाईहरूले मानिलिएको छैन। वचनले भन्दछ, अघि हामीले पढ्दै थियौँ है, उहाँको पुनरुत्थान जुन शक्तिले उहाँलाई पुनरुत्थान गराउनु भयो र मरेकोबाट जिउनु पार्नुभयो, त्यही शक्तिले हामीलाई पनि पुनरुत्थान गराउँछ भनेर पावलले भन्दछन् भने आज त्यो शक्ति र त्यो वचनलाई हामीले के गरेको छैनौँ? अङ्गीकार गरेको छैनौँ अनि ध्यान दिएको छैनौँ। धेरै जस्तो हामी इसाईहरूले है येशूलाई अझ पनि कोडा लगाइरहेको छौँ। धेरैचोटि हामी विश्वासीहरूले, कतिपय विश्वासीहरूले हामीले येशूलाई अझै पनि त्यो क्रुसमा टाँगाइरहेको छौँ। हालेलुया। मलाई यो क्रुस लगाएको मनै पर्दैन खासै। कतिजना क्रुस लगाउनु भएको छ? येशू ख्रीष्ट झुन्डेको क्रुस छ तपाईँहरूकोमा? नलाउनु त्यो, किनभने तपाईँले अझै पनि येशूलाई त्यहीँ झुन्डाइरहेको छ। यदि म पुनरुत्थानमाथि विश्वास गर्छु भने, यदि म पुनरुत्थानमाथि अलिकति भन्न चाहन्छु, यदि म येशू ख्रीष्टको पुनरुत्थानमा विश्वास गर्दिनँ भने मैले अहिले पनि यो खाली क्रुस होइन, अहिले हामी खाली क्रुस छ, यो क्रुसमा मैले येशू ख्रीष्टलाई येशू ख्रीष्ट हुनुपर्छ। अनि यो चाहिँ कसले गर्छ भन्दैन, कसले गर्छ, त्यसले नै गर्छ है। तर हामी विश्वास गर्छौँ अब येशू ख्रीष्ट यहाँ हुनुहुन्न है, येशू ख्रीष्ट यहाँ झुन्डिरहेको छैन। हामी यो रित्तो क्रुस किन हामीले टाँगेको? किनभने यो सिम्बल के हो भने चाहिँ उहाँ चाहिँ बौरी उठिसक्नु भएको छ, उहाँ उचालिसक्नु भएको छ, परमेश्वरले उहाँलाई उचालिसक्नु भएको छ, त्यो मृत्युबाट उहाँलाई निकालिसक्नु भएको छ। उहाँ त विजेताहरूभन्दा पनि महान भइसकेको छ। तर धेरै जस्तोले के गर्छ भने, हामी धेरै जस्तो इसाईहरूले के गर्छ भने अझ पनि येशूलाई क्रुसमा टँगाइरहेको छ। अब कसरी टँगायो होला हामीले येशूलाई भनेर सोध्नुहुन्छ भने, मेरो प्रिय, येशू ख्रीष्ट के को निम्ति उहाँ मर्नुभयो? उहाँ के को निम्ति बलिदान हुनुभयो? हामीले बिर्सिसकेका छौँ, फेरि तपाईँहरू रियलाइज गर्छौँ। येशू ख्रीष्ट चाहिँ तपाईँले मेरो पाप, तपाईँले मेरो गल्ती, तपाईँले मेरो पापी स्वभाव, पापी बोलीवचन, नराम्रो विचारको शब्दहरूको लागि हामी अधर्मी थियौँ अनि हाम्रो पापको निम्ति उहाँ बलिदान हुनुभयो। उहाँ बलिदान हुनुभयो। अनि जसले उहाँको पुनरुत्थानमा चाहिँ विश्वास गर्छ उनीहरू चाहिँ त्यो सबै स्वभावबाट मुक्त भएर उनीहरू चाहिँ पुनरुत्थान भइसकेका छन्। तर जो अझै पनि त्यहीँ रहिरहेका छन्, त्यही विचारमा रहिरहेका छन्, जो अझै पनि त्यही दुनियाँमा जिरहेका छन्, उनीहरूले चाहिँ अझै पनि येशू ख्रीष्टलाई क्रुसमै देखिरहेका छन्। बुझ्नुभयो अब? पावलले के भन्छन् भने, यदि हामीले जान्दै जान्दै पनि हामी गल्ती गर्छौँ, पाप गर्छौँ भने येशू ख्रीष्ट दोबारा फेरि हाम्रो निम्ति मर्नुहुने छैन। अब त येशू ख्रीष्ट त न्याय गर्नको निम्ति आउनुहुन्छ। उहाँ अब फेरि उहाँको दोस्रो आगमनमा हामी धर्मीहरूलाई उहाँले उठाउन लैजानुहुन्छ। जो यहाँ रहन्छ, जो अझै पनि येशूलाई क्रुसमा टाँगिरहेको जीवन जिरहेको छ, उनीहरूको लागि चाहिँ एकदमै डरलाग्दो जीवन हुन्छ मेरो प्रियहरू। भनिन्छ प्रकाशित वाक्यको पुस्तकले 7 वर्ष शैतानलाई छोडिन्छ। 7 वर्ष यो संसारमा शैतानको ठुलो राज्य हुनेछ। अनि जो जो छोडिएकाहरू छन् उनीहरूको निम्ति एउटा मौका थियो हुन्छ। अनि त्यो मौका चाहिँ के भन्दाखेरि चाहिँ त्यो सतवटमा पनि उनीहरूले आफ्नो ज्यान गुमाएर एउटा साक्षी बन्नुपर्छ उनीहरू चाहिँ। अनि त्यो साक्षी बनेर उनीहरूले ज्यान गुमाउँछ भने त उनीहरू चाहिँ स्वर्गीय राज्यको निम्ति उनीहरू तयार हुन्छ। र धेरै जसो चाहिँ त्यति बेला के हुन्छ भने धेरै जसो चाहिँ उनीहरू विफल भएर जान्छन् मेरो प्रियहरू। अनि अन्तमा जब सबै कुरो सिद्धिन्छ तब हामी चाहिँ येशूसँगै त्यो मिलियन्स इयर्स भन्छ त्यसलाई, हजारौँ वर्ष हामी येशूसँग राज्य गर्छौँ भनेर वचनले भन्दछ। म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्ट एकपल्ट मरिनुभयो, येशू ख्रीष्ट एकपल्ट टाँगिनुभयो, येशू ख्रीष्ट एकपल्ट गाडिनुभयो, अनि येशू ख्रीष्ट उहाँ फेरि बौरी उठ्नुभयो अनि हामीलाई उद्धार र मुक्ति उहाँले त हामीलाई दिनुभयो। अब फेरि फेरि उहाँ हाम्रो निम्ति मरिनुहुन्न, टाँगिनुहुन्न। तर आज धेरै जस्तो विश्वासीहरू, हामी प्रायः जस्तो हामी कतिपय विश्वासीहरू मेरो प्रियहरू, हामी येशू ख्रीष्टको पुनरुत्थानलाई जान्दा जान्दै पनि अझै हामी चिहानमा उहाँलाई खोजिरहेको छौँ मेरो प्रियहरू। है, रोमी 6:9 भन्दछ, अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन भन्छ मेरो प्रियहरू। मृत्युको राज्य हुँदैन भनेको छन्। अर्थात् अझ पनि हामी कतिचोटि हामी के हुन्छ भने येशूलाई मृत्युमै खोजिरहेको छौँ, मुर्दा शरीरमै खोजिरहेको छौँ। तर उहाँ त पुनरुत्थान भइसक्नु भएको छ, उहाँ त जीवित भइसक्नु भएको छ, उहाँ त परमेश्वरले उहाँलाई उचालिसक्नु भएको छ, उहाँलाई परमेश्वरले उहाँलाई त्यो मृत्युबाट निकालिसक्नु भएको छ मेरो प्रियहरू हो। अनि यसर्थ म तपाईँलाई भन्न चाहन्छु, आजको वचनद्वारा म तपाईँलाई भन्छु, जसरी येशूले मृत्युलाई जित्नुभयो त्यसरी नै हामी विश्वासीहरूले हाम्रो त्यो कुस्वभावलाई जित्नु अति नै आवश्यकता छ, कुविचारलाई जित्नु अति नै आवश्यकता छ, हाम्रो त्यो पापमय स्वभावमा विजयी हुनु अति नै आवश्यकता छ। हालेलुया, हालेलुया। आज हाम्रो निम्ति विश्वासको निम्ति सबैभन्दा ठुलो दिन हो। आज म यो पुलपिटबाट यही शब्दलाई म उच्चारण गर्न चाहन्छु, भन्न चाहन्छु, यही वचनलाई म बोल्न, यसलाई म जोड दिन चाहन्छु।
जसरी येशू ख्रीष्ट विजय हुनुभयो मृत्युमाथि, के हामी पनि के हाम्रो कुविचारमाथि, कुस्वभावमाथि, कुलतमाथि, कुशब्दमाथि हामी विजय हुन सक्छौँ? विजय हुन सक्छौँ? सक्छ नि, किन सक्दैन? हामीले कोसिस गर्नुपर्छ, सक्छ नि। हालेलुया। किन वचनले भन्दछ है, जसरी है परमेश्वरको जुन शक्तिले परमेश्वरले जुन शक्तिले येशूलाई पुनरुत्थान गराउनु भयो, त्यही शक्तिले हामीलाई पनि पुनरुत्थान गराउनु। हालेलुया। प्रकाशित वाक्य 1 अध्याय 18 ले भनेअनुसार जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर सदा सर्वकालको निम्ति जीवित छु, अनि मृत्यु र पातालको साँचहरू मसित छन्। हालेलुया। मृत्यु र पातालका साँचाहरू भनेको चाहिँ त्यो सबै अधर्मको कुरोहरूको साँचा चाहिँ येशूसँग छ। तपाईँको त्यो कुलतको साँचा चाहिँ येशूसँग छ। तपाईँको त्यो कुविचारको साँचा चाहिँ येशूसँग छ। तपाईँको त्यो जुनै पनि नराम्रो कुराको जुन लतको कुरोहरू छन् त्यसको साँचा चाहिँ येशूसँग छ। अब येशूलाई हामीले भन्नुपर्छ, भन्नुहोस्, प्रभु म योबाट म छुटकारा हुन चाहन्छु, प्रभु म यो जीवनबाट छुटकारा हुन चाहन्छु, प्रभु मलाई पनि तपाईँले यी कुरोबाट पुनरुत्थान गराउनुहोस्, जीवित बनाउनुहोस्। हालेलुया। म जहिले पनि भन्न चाहन्छु, म जहिले पनि भन्छु है, लेपर्सी र कोढ रोग, यो लेपर्सी चाहिँ यस्तो रोग हो मेरो प्रिय हो, जसले कुनै पनि कुरोलाई एउटा फिलिङ भन्ने, एउटा महसुस भन्ने कुरो हुँदैन, सेन्स भन्ने कुरो नै हुँदैन मेरो प्रिय हो। धेरैचोटि मेरो प्रिय हो, हामी विश्वासीको जीवनमा लेपर्सी रोग लागेको छ। आजको 21औँ शताब्दीको मण्डलीहरूमा लेपर्सीको प्रभाव धेरै बढिरहेको छ। लेपर्सीता, त्यो कोढ, आत्मिकी कोढ रोगहरूले हामीलाई छुएको छ। न उनीहरूलाई तातोको महसुस हुन्छ, न उनीहरूलाई चिसोको महसुस हुन्छ, न उनीहरूलाई कुनै कुरोको महसुस हुँदैन। खालि उनीहरूलाई एउटै कुरोको महसुस हुन्छ, आइतबार चर्च जानुपर्छ, गाउनुपर्छ, भेटिहाल्नुपर्छ, अनि त्यसपछि सट्टै प्रार्थना गरेर फट्टै निस्किनुपर्छ। न उनीहरूलाई त्यहाँ प्रभुको उपस्थितिको महसुस हुन्छ, न त्यहाँ प्रभुको शक्तिको महसुस हुन्छ, न उनीहरूको जीवनमा केही भएको कुरो, अचम्मको कुरो भएको उनीहरूलाई महसुस हुन्छ। आबना चाब भन्छ नि हाम्रो नेपालीमा त्यसलाई भन्छ, आबना चाब, न तातो न चिसोको कोढ रोग, आत्मिकी कोढ रोगहरू आजको 21औँ शताब्दीको मण्डलीको परिवारहरूलाई छोइरहेको छ मेरो प्रियहरू। त्यो कोढ रोग, आत्मिकी कोढ रोग लागेका विश्वासीलाई थाहा छैन गुड फ्राइडे के हो, इस्टर सन्डे के हो। उनीहरूलाई एउटै कुरो मात्र थाहा छ, 25 तारिक पा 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 मात्रै थाहा छ। उनीहरूलाई केही थाहा छैन। है? आज 21औँ शताब्दीका मण्डलीहरूले है, कतिपय कोढ रोग, आत्मिकी कोढ रोग लागेका विश्वासीहरूले अझ पनि येशू ख्रीष्टलाई त्यो कोढीहरू निको पार्दै हिँडेको देख्नुहुन्छ। अझ पनि येशू ख्रीष्टलाई त्यही अन्धोलाई दृष्टि दिएको देखिरहनु भएको छ। अझै पनि उनीहरूले विश्वास गर्छ, येशू ख्रीष्टले 5000 जनालाई खुवाउनु भयो, मलाई पनि खुवाउँछ भनेर अझै पनि उनीहरूले विश्वास गरेको छ। उहाँले खुवाउनु भयो। त्यो त उहाँको पास्ट लाइफ जो येशू ख्रीष्टले सेवकाई गर्नुभएको एउटा इक्जाम्पलको उहाँले सेवकाई गर्नुभएको क्षणहरू थियो। तर उहाँ त मर्नु पनि भयो, अब मृत्युमाथि विजयी पनि हुनुभयो, अब उहाँ त स्वर्गमा पो हुनुहुन्छ। अनि आज पनि हामी कतिपय विश्वासी के भन्छ थाहै छैन। उनीहरूले जस्तो के सोचेको छ, अझ पनि येशू संसारमै है, अझ पनि येशू त मलाई चङ्गाइ गर्छ, मलाई छुटकारा दिन्छ, मलाई माफ गर्छ भन्दै हिँडिरहेको छ अझै पनि। एउटा छ नि है, एउटा मेम के भन्छ नि फेसबुकमा, राहुल गान्धीले भनेको छ नि, खतम खतम, यस्तो विश्वासीहरू चाहिँ खतम। है, हेर्नुहोस् है, उसलाई तायामा सानो तायामा राखेर पनि त थाहा हुँदैन, यतापट्टि पाक्दा पनि थाहा हुँदैन, उतापट्टि पाक्दा पनि थाहा हुँदैन। हेर्नुहोस् है, होसियार, त्यो चाहिँ लेप्रोसी लागेको, लेप्रोसी लागेको।
त्यस्तो विश्वासी छैन, मलाई थाहा छ, तर छ लागेको छ भने पनि म तपाईँलाई भन्दछु, येशू जिउँदो हुनुभएको छ। हालेलुया। अझ पनि हाम्रो मण्डलीमा कति विश्वासी होला, येशूलाई अझै त्यो चिहानमा खोज्दै होला कबरमा। म उहाँलाई भन्न चाहन्छु, येशू त उहाँको त पुनरुत्थान पो भइसकेको छ त हौ। है, म चाहिँ भन्न चाहन्छु, अझ हाम्रो मण्डलीमा कति विश्वासीहरू होला, है, येशूलाई अझै क्रुसमा टँगाइरहेको होला। है, हरेक दिउँसो त राम्रै हुन्छ नि विश्वासीहरू, है, रात परेपछि के हुन्छ हुन्छ। हरेक रात उहाँलाई क्रुसमा टँगाइरहेको छ, भन्छ भोलि म प्रार्थना गर्छु, क्षमा माग्छु, क्षमा पाइहाल्छ। हेर्नुहोस् है, उहाँ त एकपल्ट मात्रै मर्नुभएको छ, अब त उहाँ त न्याय गर्नको निम्ति आउनुहुन्छ। हालेलुया। तपाईँले मेरो काम कार्यलाई हेर्नको निम्ति उहाँ आउनुहुन्छ। अनि बाइबलले भन्दछ, उहाँ चाहिँ त्यो सेतो घोडामा, बादलको घोडामाथि सवार उहाँको सेना, स्वर्गीय सेनासँग उहाँ चाहिँ अब आउनुहुनेछ। ठुलो गर्जनको साथ, तुरैको गर्जनको साथ उहाँ आउनुहुनेछ। अनि जो हामी तयारी भएर बसेको छौँ, जो हामी आत्मिकी कोढ नलागेकाहरू छौँ, जो हामी अघिदेखि हामी जान्दछौँ यीशु मारिनुभयो, उहाँ गाडिनुभयो, अब उहाँ बौरी उठ्नुभयो, उहाँ परिवर्तन र स्वर्गारोहण पनि हुनुभएको छ भनेर जसले जान्दछ, जो सचेत छ, उनीहरू चाहिँ यीशु सँगसँगै हामी बादलमा भेट्न गइरहेको छौँ। अनि जो लेप्रोसी लागेका विश्वासीहरू छन्, आत्मिकी कोढ रोग लागेका मानिसहरू चाहिँ त्यति बेला उनको कोढ रोग थाहा पाउँछ, त्यति बेला उनको कोढ रोग निको हुन्छ, जब 7 वर्षको सतावटमा उनीहरूले संसारमा पस्छ। हालेलुया। मेरो प्रिय हो, हाम्रो यीशु जीवित हुनुहुन्छ। प्रकाशित वाक्य अघि मैले पढे अनुसार जीवित चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु। अब उहाँ कहिले पनि मर्नुहुने छैन। तपाईँ अनि मैले विश्वास गरेको यीशु जीवित हुनुहुन्छ। तपाईँ अनि मैले भरोसा गरेको यीशु जीवित हुनुहुन्छ। तपाईँ अनि मैले सबै कुरो समर्पण गरेको यीशु जीवित हुनुहुन्छ। हामी किन निराशा हुने? हामी किन निराशा हुने? हामी किन निराशा हुने? आज संसारको हल्ला हेर्नुहोस्, धेरै प्रकारको हल्ला भइरहेको संसारमा, लडाइँको हल्ला भइरहेको छ, कुनै के को हल्ला भइरहेको छ। है, हाम्रो हेर्नु हो भने हाम्रो देशको के भन्छ, जिडिपी के भन्छ, कसलाई थाहा छ? यो बिजनेसम्यान को छ, कोही छैन? जिडिपी, बिजिपी है। हेर्नुहोस् है, हाम्रो देशको आयात जुन चाहिँ उयो हुन्छ है, घटेर जिरो माइनस माइनस भइसकेको छ। त्यति मात्र नभएर हामी हेर्दै जान्छौँ भने विभिन्न प्रकारको कुरोहरू, हामीलाई अशान्ति पार्ने कुरोहरू, तपाईँ न्युज पढ्नुहोस्, खालि यहाँ मऱ्यो अरे, त्यहाँ के भयो अरे, त्यहाँ कुनै के भयो अरे, त्यहाँ कुनै के भयो, त्यो न्युज हेर्दा हेर्दै तपाईँलाई के हुन्छ, कति त न्युज हेर्दा हेर्दा हार्ट एट्याक भएर जान्छ बिचराहरू, होइन? यस्तो प्रकारको कुनै पनि राम्रो न्युज छैन। सोसियल मिडिया खोलेर हेर्नुहोस्, अरूकै विरोधको कुरोहरू मात्रै गरिरहेको छ, के कुनै के के आफूलाई अशान्ति, कहीँ शान्ति भन्ने कुरो छैन संसारमा, कहीँ पनि शान्ति भन्ने कुरो छैन मेरो प्रिय हो। तर मेरो प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जसले यीशुमाथि विश्वास गरेको छ, जसले यीशु चाहिँ पुनरुत्थान उहाँको भइसकेको छ भनेर जानेको छ, जो चाहिँ यीशु ख्रीष्ट जिउँदो हुनुहुन्छ भनेर जानेको छ, अनि त्यो यीशुमा चाहिँ शान्ति छ। हालेलुया, हालेलुया। अनि हामी ढुक्कै छौँ। जब उहाँ फेरि बादलमा हामीलाई लिन आउनुहुन्छ, यो संसारमा हामीलाई राख्नुहुन्न। यो संसार त अब के हुन लागेको छ? नष्ट हुन लागेको छ है। तपाईँलाई थाहा छ, तपाईँको बस्दै गरेको जुन धरतीमा, जुन जमिनमा हामी बसेको छौँ, त्यो धरतीको तापमानहरू बढ्दैछ, बढिरहेको छ, कन्टिन्युली बढिरहेको छ। है, मुनिबाट पनि उपाय छैन, माथिबाट पनि है कुन चाहिँ एस्ट्रोनट झर्छ कि, है कुन चाहिँ उपग्रहहरू झर्छ कि, ढुङ्गाहरू झर्छ कि, एकदमै टेन्सन है। अब उतातिर समुद्रतिर हेऱ्यो, सुनामी आउँछ कि भन्ने टेन्सन है। पहाडतिर बस्नुभयो भने है भुइँचालो आउँछ कि भन्ने टेन्सन। समतल जमिनमा बस्नु भने पहिरो के भन्छ बाढी आउँछ भन्ने टेन्सन। कहाँ बस्ने अब?
माथि हाम्रो हुन्छ, माथि उसमा बस्नुपर्छ होला है, सबैजना गएर के भन्छ, एउटा छ नि युनिभर्सल, के भन्छ त्यसलाई, सेटेलाइटमा गएर बस्नुपर्छ होला है। हेर्नुहोस् है, यो संसार अब नष्ट हुन लागिरहेको छ, कुनै भरोसा छैन। तर यो समय म तपाईँलाई भन्न चाहन्छु, हाम्रो येशू राजा आउनेछ। उहाँ मर्नुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो, स्वर्गारोहण पनि हुनुभयो। हाम्रो येशू राजा आउनेछ। कसलाई लिनको निम्ति? हामीलाई लिनको निम्ति। हालेलुया। उहाँले चाहिँ हामीलाई त्यो चिलले उठाएको जस्तो टपक्कै उठाएर लानुहुनेछ। यो दुःखदायी अनन्त यो नष्ट हुने संसारमा हामीलाई छोड्नुहुनेछ। तर त्यो मानिसहरू मात्रै उठाएर लैजानेछन् जो चाहिँ तयारी भएर बसेका छन्। हालेलुया। त्यो विश्वासीहरू मात्रै बाँच्नेछन्, येशूसँग बादलमा जानेछन्, जो चाहिँ तयारी भएर बसेका छन्, जसको विश्वासहरू सेल्लेको छैन, जसको विश्वासको हिराहरू उनीहरू रोकिएको छैनन्, जसको विश्वासको पाइलाहरू जसको रोकिएको छैनन्, जो हमेसा ख्रीष्टको सङ्गतिमा रहेका छन्, उनीहरू चाहिँ जहिले पनि सुरक्षित स्थानमा रहनेछन्। हालेलुया। यसै कारणले गर्दाखेरि है, म तपाईँलाई भन्न चाहन्छु, आज हाम्रो येशू ख्रीष्ट जिउँदो हुनुभएको छ। उहाँ मरेको भएको भए सायद त्यो आशा त्यो हामीमा हुन्थेन होला। उहाँ मरेको मरेको भएको भए यो संसारबाट नष्ट हुँदैछन् अनि हामीले पनि यसरी प्रचार गर्थ्यौँ होला, संसार सँगसँगै हामी पनि नष्ट भएर जान्छौँ, कुनै पनि आशा छैन भनेर हामीले सुन्थ्यौँ होला, कुनै पनि अब अनन्त जीवनको लागि कुनै पनि के भन्छ, उपाय छैन भनेर सुन्थ्यौँ होला। तर येशू जिउँदो भएको कारणले गर्दाखेरि हामीमा एउटा ठुलो आशा छ मेरो प्रियहरू हो। तपाईँलाई मरेको मान्छेसँग भरोसा लाग्छ कि जिउँदो मान्छेसँग? तर कतिजना त साह्रै डराउँछ भूत भन्ने बित्तिकै। किन? जिउँदो हुँदा त केही पनि गर्नु सकेन, मरेपछि के गर्छ त्यसले? हो? तपाईँ कोसँग डराउनुहुन्छ? जो जिउँदो छ त्योसँग पो डराउनुहुन्छ, हैन? आज हामी येशू जिउँदो हुनुहुन्छ अनि येशूको वचन मुताबिकको जीवन हामी जिउनुपर्छ है। तर धेरैचोटि हाम्रो संसारका मानिसहरू जो बिति गयो, बितेर गइसकेको उनीहरूसँग डरायो भनेर है बिचमा। हालेलुया, हालेलुया। प्रभुलाई महिमा होस्, हाम्रो येशू जिउँदो हुनुहुन्छ। प्रभुलाई महिमा होस्, हाम्रो येशू जिउँदो हुनुहुन्छ। हाम्रो येशू, हाम्रो येशू आउनुहोस्। वचनमा प्रभुले धेरै आशिष दिनु, हामीले बुझेको छौँ है। हामी एउटा गीत गाउँदै हामी विश्वासीलाई
लिनको निम्ति हाम्रो येशू राजा आउनेछ। विश्वासीलाई लिनको निम्ति येशू तुरहीको आवाज साथमा धरती रमाउँछ त्यो दिनमा।
तुरहीको आवाज।
साँच्चै नै प्रभु, तपाईँ मरेको मरेको हुनु भएन, तपाईँ मृत्युमाथि विजय प्राप्त।